यहाँहरू सबैलाई यसको नाममा जय मसीह। म पास्टर मिनराज दुलाल, भैँसेपाटी ललितपुरमा विगत 25 वर्षदेखि प्रभुको सेवा गर्दैछु। मेरो जन्म दक्षिण ललितपुरको एउटा ब्राह्मण परिवारमा भएको हो। त्यस समय म मेरो बुवा र परिवारसँगै विभिन्न पूजा गर्ने गर्थेँ, तर मेरो मनमा शान्ति थिएन। अनि मैले एउटा जीवित ईश्वरको खोजी मनमा गरिराखेको थिएँ। मेरो मनमा प्रश्नहरू थिए। जब मैले मेरो अध्ययन सकेँ, हाई स्कुलको अध्ययन सकेँ, त्यस समय मैले एकजना प्रभुको दासलाई भेटेँ र उहाँले प्रभु येशूको बारेमा बताउनुभयो। सुरुमा मैले सबै धर्म एउटै खाले नै हुन् भन्ने प्रश्न विचारहरू उहाँलाई राखेँ, तर पछि उहाँले क्रिस्चियनिटी चाहिँ धर्म नभएर यो एउटा जीवन पद्धति, जीवनशैली हो भन्ने कुरा बताउनुभयो र उहाँले मलाई नयाँ नियमको बाइबल, नयाँ करार दिनुभयो। त्यो अध्ययन गरेपछि 6 महिनासम्म मैले अध्ययन गरेँ र अध्ययन गरिसकेपछि यूहन्नाको सुसमाचारको पुस्तकमा लेखेको खण्डलाई मैले यूहन्ना 14:6 बाटो सत्य र जीवन म नै हुँ, म बाहेक अरू कोहीद्वारा पनि पिता कहाँ पुग्न सकिँदैन भन्ने खण्डबाट प्रभु मसँग बोल्नुभयो र प्रभु येशूलाई मैले व्यक्तिगत रूपमा प्रभु र मुक्तिदाता भनी स्वीकार र ग्रहण गरेँ। त्यसपछि मेरा मित्र साथीले मलाई भूमिगत, त्यस समयको भूमिगत रूपमा भेटघाट हुने आराधना मण्डली सानेपामा परिचय गराइदिनु भयो। त्यसपछि मैले नियमित रूपमा क्रिस्चियन विश्वासीहरूसँग सङ्गति गर्ने, सेवा गर्न थालेँ। अनि मैले प्रभुलाई पाइसकेर विश्वास गरिसकेपछि रातिको समय त्यस बेलामा विश्वास गर्नु अथवा बप्तिस्मा दिनु चाहिँ दण्डनीय जस्तो ठानिन्थ्यो पञ्चायतकालमा। यो 2046 सालको सुरुभन्दा अलि अगाडिको कुरा हो। त्यस कारणले गर्दा मैले अन्डरग्राउन्ड चर्चसँग त्यहाँ सङ्गति गर्ने अवसर प्रभुले दिनुभयो। मैले विश्वास गरेँ, बप्तिस्मा लिएँ। त्यसपछि मेरा परिवारका सदस्यहरू, मेरा भाइ लगायत छिमेकीहरूले पनि विश्वास गर्नुभयो। सुरुमा मेरो बुवाको लागि बुझ्न अलिक गाह्रो भयो यो विश्वासको विषयमा, तर पछि प्रभु सपनाद्वारा मेरो बुवासँग बोल्नुभयो। सपनामा मेरो बुवाले सपना देख्नुभयो। त्यो सपनामा चाहिँ धेरै दुष्टहरू खुकुरी लिएर उहाँलाई काट्न आएको सपना देख्नुभएछ। उहाँले आफ्ना धेरै देवदेवताहरूलाई गुहार गर्नुभयो, कोही पनि सहायता गर्न आएनन्। अन्त्यमा उहाँले मेरा छोराहरूले विश्वास गरेको प्रभु येशूलाई म बोलाउँछु भनेर उहाँले बोलाउनु भयो र प्रभु येशू त्यहाँ देखा पर्नुभयो र सबै दुष्टहरू भागे र भोलिपल्ट बिहान उहाँले त्यसपछि प्रभुलाई विश्वास गर्ने, प्रभुलाई पछ्याउने घोषणा गर्नुभयो। त्योदेखि उसो म लगायत मेरा सम्पूर्ण परिवार प्रभुलाई विश्वास गर्दै आइरहेका छौँ। प्रभुले मलाई एउटा मूर्ति पूजकबाट चुन्नु भएर प्रभुको सेवाको निम्ति छान्नुभयो र म प्रभुलाई धन्यवाद चढाउँदछु। र मैले क्रिस्चियनिटीलाई साँच्चै एउटा कुनै धर्मकर्म नभएर एउटा जीवन पद्धतिको रूपमा पाएँ र त्यसलाई म विगतको 30 वर्षदेखि अवलम्बन गर्दै आइरहेको पनि छु। अनि प्रभुले मलाई चुन्नु भएपछि मैले गरिराखेको शिक्षण पेसालाई नेपाल सरकारको थायी शिक्षक पेसामा म र मेरो श्रीमती दुवैजना काम गर्थ्यौँ। त्यसलाई प्रभुले सेवकाईको लागि बोलावट दिनुभएपछि जागिरलाई छोडेर म बाइबल स्कुल अध्ययन गर्न आएँ। बाइबल स्कुल अध्ययन गर्दा गर्दै प्रभुले मलाई मण्डली स्थापना गर्ने र नानीहरूको सेवा सुरु गर्ने दर्शन दिनुभयो। 1992 सालमा मैले फिलाडेल्फिया मण्डली स्थापना गरेँ र सँगसँगै नानीहरू काम पनि, अनाथ टुहुराहरूको हेरचाह गर्ने काम पनि सँगसँगै मण्डलीमै एकसाथ सुरु गरियो। र प्रभुले त्यसपछि हाम्रा नानीहरूलाई हामीले विभिन्न स्कुलहरूमा पठाउँथ्यौँ। अरू गतिविधि गर्नुपर्ने भएको कारणले हामीले प्रार्थना गऱ्यौँ र 1996 सालमा अस्मिता इङ्ग्लिस स्कुल नामको स्कुल भैँसेपाटीमा हामीले क्रिस्चियन भ्यालुजहरूमा चाहिँ नानीहरूलाई हुर्काउने उद्देश्यका साथ र समुदायका नानीहरूलाई सेवा प्रदान गर्ने उद्देश्य साथ हामीले सुरु गऱ्यौँ। र हाल आएर अस्मिता इङ्ग्लिस स्कुलमा 800 भन्दा बढी यस समुदायका नानीहरू अध्ययनरत छन् र हाम्रो यो स्कुल सबै जात जाति धर्मको लागि खुल्ला छ, तर पनि हामीले क्रिस्चियन भ्यालुजलाई हामीले प्राथमिकता दिएर बच्चाहरूलाई चाहिँ असल चाहिँ नैतिकवान बनाउनलाई हामीले प्रयत्न गरिराखेका छौँ। र त्यसै गरी हामीले विगत 25 वर्षदेखि धेरै नानीहरू विभिन्न जिल्लाबाट आमा बुवा नभएका नानीहरूलाई हाम्रो चिल्ड्रेन होममा ल्याएर उहाँहरूलाई चाहिँ हुर्काउने, निर्माण गर्ने, आत्मामा, शरीरमा, शिक्षामा, ज्ञानमा, नैतिकतामा सबै किसिमले हुर्काउने कामहरू गऱ्यौँ र प्रभुले हामीलाई त्यस काममा आशिष दिनुभयो। सयौँ नानीहरू हाम्रो सेवाद्वारा आशिषित हुनुभएको छ र अहिले उहाँहरू विभिन्न सेवामा र जीवनको आत्मनिर्भर हुने काममा पनि संलग्न हुनुभएको छ। र सँगसँगै हामीले बाइबल तालिम पनि नेपालका मण्डलीहरू जो चाहिँ अहिले बढ्दै गइराखेको अवस्थामा छन्, नेतृत्व विकास गर्नुपर्नेछ, यो कुरालाई महसुस गरेर विशेष गरेर हाम्रा गाउँघरमा नयाँ सुरु भएका मण्डलीको लागि चाहिने आधारभूत नेतृत्व तयार गर्नको लागि हामीले बाइबल स्कुल विगतदेखि सञ्चालन गर्दै आएका छौँ र त्यो सानो बाइबल स्कुलद्वारा स्थानीय मण्डलीहरूको सहयोगमा हामीले सुरु गरेको तालिमद्वारा पनि धेरै हाम्रा युवा युवतीहरूले प्रभुको सेवाको निम्ति आधारभूत तालिम प्राप्त गर्नुभएको छ र उहाँहरू अहिले फर्केर गएर कतिजना मण्डली स्थापक रूपमा मण्डलीको सेवा गरिराख्नु भएको छ, कतिजनाले पास्टर अगुवालाई सहायता पुर्याइराख्नु भएको छ, मण्डलीको विभिन्न गतिविधिमा सहभागी भइराख्नु भएको छ। यी सबै कुराको निम्ति हामी प्रभुलाई धन्यवाद चढाउँदछौँ। र साथसाथै अहिले हाम्रो सेवकाईद्वारा अहिले हामीले नयाँ मण्डली स्थापना गर्न चाहनेहरूको निम्ति तालिम प्रदान गर्ने, उहाँहरूलाई उत्साह प्रदान गर्ने, केही सहायता प्रदान गर्ने काम पनि हाम्रो मण्डलीको सेवाद्वारा गर्दैछौँ। हामीले 1992मा सुरु गरेको फिलाडेल्फिया मण्डली अहिले नेपालको स्थापित मण्डली भएको छ। 300 भन्दा बढी हाम्रा सदस्यहरू हुनुहुन्छ। यसद्वारा धेरै ठाउँमा मण्डलीहरू स्थापना पनि भएका छन्। अहिले हामीले मण्डलीको आफ्नै जग्गा किनेर सानो भवन पनि निर्माण गर्न सकेका छौँ र हाम्रै नेपाली पेटी रुपियाँ पैसाबाटै यो मण्डलीको गतिविधि सञ्चालन गर्न सक्ने अवस्थामा हामी आएका छौँ। आत्मनिर्भर मण्डली स्थापना भएको छ। यसको लागि पनि हामी प्रभुलाई धन्यवाद चढाउँछौँ। त्यो बेलामा हामी सङ्ख्यामा थोरै थियौँ। एउटा अनुमान छ 2046 सालभन्दा अगाडि 25-30 हजार विश्वासीहरू मात्रै हुनुहुन्थ्यो होला नेपालमा भन्ने अनुमान छ। अनि हामी त्यो बेलामा क्रिस्चियन दाजुभाइ दिदीबहिनीको सङ्गति अत्यन्त घनिष्ठ हुन्थ्यो। हामीले एउटा क्रिस्चियनले अर्को क्रिस्चियनलाई भेट्दाखेरि धेरै पछि छुटेर भेटेको दाजु, एउटै पेटको आमाको कोखको दाजुभाइ दिदीबहिनी भेटेको जस्तै किसिमको एउटा भातृत्व प्रेम थियो। त्यो बेलामा त्यो खालको एउटा घनिष्ठ सङ्गति थियो। अब अहिले हाम्रो सङ्ख्यामा पनि वृद्धि भएको छ। अब अहिले खुल्ला वातावरणको अभ्यास पनि हामीले गरिराखेका छौँ। यो सन्दर्भमा चाहिँ अलिकति कता कता अब यो सायद सङ्ख्याको वृद्धि कारण पनि हुनसक्छ, अलिकति सङ्गति ख्रिस्तीय प्रेम चाहिँ कता कता अलिक कम भएको जस्तो चाहिँ अनुभव त हुन्छ। तथापि हामी नेपाली मण्डलीहरूमा पनि अझै एकता, सद्भाव, हामी जुनसुकै सिद्धान्त डिनोमिनेसन डक्ट्रिन भए पनि क्रिस्चियन दाजुभाइ दिदीबहिनी भेट्दा जय मसीह गर्ने, भेटघाट गर्ने चाहिँ यो हुन्छ। अब अलिकति पहिलाको भन्दा अलिकति प्रेम चाहिँ अब यो स्वाभाविक रूपमा सङ्ख्याको वृद्धिले पनि हुनसक्छ, सबै व्यस्त भएको कारणले पनि हुनसक्छ, थोरै सङ्ख्याबाट हजारको सङ्ख्याबाट हामी लाखौँमा पुगेको कारणले गर्दा पनि त्यो कुराको कमी भएको महसुस चाहिँ हामीले गरेका छौँ।
तपाईँ व्यावसायिक पनि हुनुहुन्छ अनि क्रिस्चियनलाई व्यवसाय गर्नलाई विभिन्न कुराले अप्ठ्यारो पनि पारिरहेको हुन्छ।
हजुर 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 हजुर
कसरी चाहिँ यो आफ्नो क्रिस्चियन मूल्य र मान्यतालाई बोकेर व्यवसायमा अगाडि बढिरहनु भएको छ?
हजुर हजुर। अब नेपाली क्रिस्चियनहरूले आफ्नो खुट्टामा उभिनको निम्ति, नेपालमा आर्थिक उन्नतिमा सहभागी हुनको निम्ति, मण्डलीलाई आत्मनिर्भर बनाउनको निम्ति पनि र नयाँ रोजगारहरू सिर्जना गर्नको निम्ति पनि व्यवसाय क्रिस्चियन समुदायले पनि व्यवसायमा हात हाल्नु र सहभागी हुन आवश्यक देखिन्छ। अब मेरो विचारमा पास्टर र परिवारले पनि कुनै सानो व्यवसाय सञ्चालन गर्नुभयो भनेदेखि उहाँको परिवारको लागि र सेवकाईको सहयोगको लागि केही आर्थिक रूपमा पनि त्यो व्यवसाय सफल भयो भने आर्थिक रूपमा पनि उन्नति हुन्छ। सँगसँगै रोजगारीहरू पनि बेरोजगार हाम्रा युवा युवतीहरूलाई रोजगार प्रदान गर्न पनि सकियो, राष्ट्रलाई पनि एक किसिमले टेवा पुर्याउन सकियो राष्ट्र निर्माण क्रममा पनि। र यो गर्दाखेरि समुदायमा पनि हामीले एउटा गवाही पनि हुन सक्छौँ। जस्तो पावलले टेन्ट मेकिङ पाल बनाएर पनि सेवाकाई गर्नुभएको उदाहरण हामी बाइबल धर्मशास्त्रमा पाउँदछौँ। यस कारणले अब प्राथमिकता कुरो हुन्छ, पास्टरले आफ्नो पुरा समय सेवाकाई छोडेर व्यवसायमा दिनुभयो भने सेवाकाईका क्षेत्रहरू कमजोर हुन्छन्। त्यस कारणले आफ्नो प्लानिङ गरेर समयलाई कति कति प्रतिशत समय इन्भेस्ट टाइम चाहिँ नि सेवाकाईलाई दिने, कति चाहिँ नि व्यवसायतिर दिने भन्ने चाहिँ निर्धारण गर्नुपर्छ। पास्टर र सेवकको निम्ति चाहिँ सेवाकाई नै पहिलो प्राथमिक हुनुपर्छ। तर मण्डलीका अन्य विश्वासीहरू पनि हुने भएको कारणले गर्दा मण्डलीका विश्वासीहरूलाई उद्योग धन्दा व्यवसायमा, सानोतिनो उद्योग धन्दा व्यवसायमा प्रोत्साहन गर्नु चाहिँ आजको मण्डलीको पास्टरको लागि आवश्यक कुरो जस्तो म ठान्दछु। त्यहाँ धेरै नेपालमा धेरै व्यवसाय गर्ने अवसरहरू छन्। हाम्रा धेरै युवा युवतीहरू अहिले विदेशमा काम गर्न जानुभएको छ नेपालमा रोजगारको अभावले गर्दा। तर नेपाल एउटा नव नेपाल निर्माणको क्रममै भएको कारणले गर्दा हाम्रा सानातिना कामहरू, सानातिना व्यवसायहरू गरेर पनि दिदीबहिनीले टेलरिङ गर्न सक्छ, टेलर व्यवसाय निर्माण गर्ने कुराहरू हुनसक्छ, अथवा ब्युटी पार्लर विकास गर्न सक्नुहोला, अथवा दाजुभाइहरूले सानोतिना मोमो ससेजदेखि लिएर थोरै लगानीबाट हुन सक्ने व्यवसाय पनि छन्। अब अहिले कफी क्याफे कल्चर पनि विकास भएको छ, ठाउँ ठाउँमा सानोतिनो लगानीबाट कफी क्याफेहरू पनि सञ्चालन गरेर पनि व्यवसायमा प्रवेश गर्न सकिन्छ। अब सुरुमा लगानीको कमी हुँदाखेरि व्यवसाय गर्न कति बेला कठिनाइ पनि हुनसक्छ, तर पनि हामीले सानो लगानीबाट सुरु गर्दा पनि हाम्रो कामको इमान्दारिता, राम्रो सेवाबाट त्यो काम अथवा व्यवसाय पनि वृद्धि भएर जान सक्छ। यस कारणले आजको दिनमा चाहिँ नेपाली क्रिस्चियन समुदायले पनि व्यापार व्यवसायमा संलग्न भएर आर्थिक उन्नतिमा, समृद्धिमा लाग्नुपर्ने आवश्यक म देख्छु।
व्यवसायलाई निरन्तरता दिनको निम्ति क्रिस्चियनले कस्ता कस्ता कार्य गर्नुपर्छ वा त्यसलाई एउटा उचाइमा पुर्याउनको निम्ति?
व्यवसायलाई व्यवस्थित गर्न चाहिँ एउटा सिस्टमको क्रिएट गर्नु पर्यो, टिमवर्क हो। अब त्यहाँ नै पास्टर अगुवा नै दिनभरि नै त्यहीँ बसेर अथवा पुरा समय दिएर व्यवसायमा संलग्न हुनु परेन। उहाँहरूले सेटअप गरेर त्यसको एउटा सिस्टम क्रिएट गरिदिनु भयो भनेदेखि चाहिँ त्यसमा अरू टिम स्टाफहरू उहाँहरूले नियुक्ति गर्न सक्नुहुन्छ। अनि स्टाफहरूलाई चाहिँ सिकाउने, तालिम दिने, जिम्मा दिने, नेतृत्व विकास गरेर व्यवसायकरण गराएपछि चाहिँ पास्टर अगुवाहरू सुरुको सेटअपमा अलिकति बढी इफोर्ट गरेपछि अनि त्यसपछि बाँकी चाहिँ टिमलाई चाहिँ उहाँहरूले जिम्मा दिनुभएपछि उहाँहरू सेवकाईको लागि फुल्ली पनि हुन सक्छौँ हामीहरू। यस कारण अलिकति आर्थिक व्यवस्थापन अनि अन्त राम्रो राम्रो सेवामूलक हामी जे काम सानो काम गरे पनि एकदमै अरूले गरेको व्यवसायभन्दा हामीले गरेको व्यवसायमा बढी हामी इमान्दारिता, राम्रो काम अथवा कस्टमरलाई जे गर्छौँ कस्टमरलाई सेटिस्फ्याक्सन हुने काम गऱ्यो भनेदेखि प्रभुले निश्चय नै हाम्रो काममा आशिष गर्नुहुन्छ। प्रभुले जसरी याकुबलाई आफ्नो काममा आशिष गर्नुभयो, इजरायलहरूलाई आशिष गर्नुभयो, अनि प्रभुको हात र साथ भएपछि हाम्रो काममा पनि प्रभुले आशिष गर्नुहुन्छ।
भनेपछि व्यवसायमा चाहिँ विशेष चाहिँ तपाईँले भोगिरहनु भएको समस्याहरू त के के थिए वा के के छन्?
अब सुरुमा त पहिलो अवस्था केही दशक अगाडि चाहिँ क्रिस्चियनहरूले व्यापार व्यवसाय यस्ता कुराहरू गर्न हुँदैन भन्ने, अब हामी सेवाकाईको निम्ति छानिएका मान्छे हौँ, सेवामा नै हाम्रो फोकस हुनुपर्छ भन्ने कुरा थियो। त्यो एक हदसम्म ठिकै हो, हाम्रो प्राथमिकता त्यता नै हुनुपर्छ। तर पनि क्रिस्चियनहरूले पनि व्यवसायमा सहभागी भएन भने हामीले चाहिँ हाम्रो आर्थिक उन्नति पनि गर्न सक्दैनौँ, मण्डली आत्मनिर्भर बनाउन सक्दैनौँ। त्यसमा बाइबल धर्मशास्त्रले हामीलाई व्यापार व्यवसाय नगर भनेको पनि छैन, काम नगर्ने त खाना पनि नखाओस् भनेर धर्मशास्त्रले हामीलाई भन्दछ। यस कारण सुरुमा व्यापारको निम्ति अब आइडिया ज्ञान नहुनु पनि एउटा समस्या हो। कुन खालको व्यवसाय सुरु गर्ने, कसरी गर्ने, व्यवसाय सुरु गर्ने सम्बन्धी हामीसँग त्यति ज्ञान पनि सबैसँग छैन। दोस्रो कुरा व्यवसाय गर्नको निम्ति चाहिने पुँजीको पनि अभाव हो। सुरुमा चाहिँ कसरी चाहिँ थोरै पुँजी भए पनि त्यसलाई कसरी जुटाएर त्यसलाई सुरु गर्ने भन्ने पनि अर्को एउटा कुरा हो। अनि कति बेला प्रोत्साहन पनि हाम्रा मण्डलीका युवा युवतीहरू अथवा मण्डलीका सदस्यहरूलाई व्यापार व्यवसाय गर्नको निम्ति प्रोत्साहन पनि आवश्यकता छ। त्यस कारणले उहाँहरूलाई चाहिने यो व्यापार व्यवसाय सम्बन्धी क्यापासिटी बिल्डिङ, क्षमता वृद्धि गर्ने कुराहरू पनि आवश्यकता छ। उहाँहरूलाई व्यवसाय सम्बन्धी बेसिक ज्ञानहरू दिनुपर्ने, बेसिक पुँजीहरू, आधारभूत पुँजीहरू लगानी कसरी जुटाउने भन्ने पनि सिकाइयो भनेदेखि अनि उहाँहरूले चाहिँ मेरो विचारमा सबैजनाले यसमा चाहिँ सहभागी हुन सक्नुहुन्छ जस्तो मलाई लाग्छ।
पछिल्लो समयमा क्रिस्चियनहरूलाई समुदाय क्रिस्चियन क्षेत्रमा जुन गतिविधि भइरहेको छ, राष्ट्रिय स्तरबाट मिडियाले, राष्ट्रिय स्तरका मिडियाहरू लगायत सरकारले पनि विभिन्न नीतिहरू ल्याएर क्रिस्चियनलाई नै टार्गेट गरिएको छ, तर त्यो सम्पूर्ण धर्मको निम्ति नै हो।
हजुर
यसलाई यो सदाचार नीति पनि भन्छ, राष्ट्रिय सदाचार नीति।
हजुर
यसको बारेमा केही तपाईँ एउटा अग्रज पनि हुनुहुन्छ, केही हाम्रो दर्शकहरूलाई?
हजुर हजुर। अब अहिले हामीले 46 साल यता आएर भएका नेपालका परिवर्तनहरू, 63 सालमा भएका परिवर्तनले नेपाललाई धर्मनिरपेक्ष सम्पूर्ण रूपमा मानवाधिकारलाई चाहिँ पालना गर्ने, व्यक्तिलाई एउटा धार्मिक आस्थालाई स्वतन्त्र रूपमा छान्ने अधिकार प्रदान गरेको छ। अब यी दिनहरूमा अहिले नेपालमा भइराखेको मण्डलीहरूमा भएको वृद्धि, प्रभुले गर्नुभएको काम देखेर केही व्यक्तिहरू चाहिँ अनावश्यक रूपमा आत्तिएको जस्तोहरू, मिडियामा पनि क्रिस्चियनहरू धेरै बढे, यिनीहरूले देशलाई हानि गराउँछन्, देशलाई नोक्सान हुन्छ भन्ने जस्ता अफवाहहरू फैलाउने कामहरू भएको छ। अनि सरकारले पनि सायद अरू छिमेकी राष्ट्रको कुरा सुनेर हुनसक्छ, के कारणले हुनसक्छ, मिसकम्युनिकेसन, हामी क्रिस्चियन समुदाय र सरकार नीति निर्माण गर्ने विषयमा केही मिसकम्युनिकेसन भएको जस्ता कुराहरू यी दिनहरूमा देखिएको छ। तर हामीलाई धर्म स्वतन्त्रताको अवस्थामा, धर्मनिरपेक्ष भइसकेको अवस्थामा नेपालमा रहेका ठुलो सङ्ख्यामा अब हामी अहिले 3-4% चाहिँ विश्वासीहरू नेपाल देशमा विभिन्न ठाउँमा रहेका छौँ। नेपाली मण्डलीहरू आफ्नै प्रकारले हामी तरिकाले नेपाली तरिकाले हामी अगाडि बढिराखेका छौँ। यो सन्दर्भमा चाहिँ नेपाल सरकारले अहिले चर्चामा ल्याएको सदाचार नीतिले नेपाली समुदायलाई असर पार्न हुँदैन। नेपाल सरकारले हामीलाई यदि नेपाल सरकारले क्रिस्चियन समुदायका व्यक्तिहरूलाई व्यवस्थित गर्ने कुरामा सहयोग गर्नको निम्ति केही जस्ता नियमहरू, आर्थिक पारदर्शी कुराहरू, व्यवस्थित अर्गनाइजेसनल व्यवस्थित गर्ने कुराहरू, चर्चका सम्पत्तिहरूलाई चाहिँ व्यवस्थित गर्नको लागि रेगुलेसन गर्ने कुराहरूमा नेपाल सरकारले हामी क्रिस्चियन समुदायका अगुवाहरूसँग सरसल्लाह लिएर योजनाहरू बनाउन सक्छ। त्यसो गर्नलाई सम्भवतः नेपालका क्रिस्चियन समुदाय पनि नेपाल सरकारलाई सहयोग गर्न तयार हुनुहुन्छ। यदि नेपाल सरकारले सदाचार जस्तो कुराहरू ल्याएर यदि धार्मिक आस्थामा आँच पुर्याउने, धार्मिक स्वतन्त्रतामा अप्ठ्यारो पुर्याउने काम गर्छ भनेदेखि त्यो नेपाल सरकारको लागि नै हानिकारक हुन्छ। किनकि पृथ्वीनारायण शाहले नेपालमा क्रिस्चियनिटीलाई चाहिँ प्रवेश गर्न दिनु हुँदैन भने त्यसपछि राणा र पञ्चायत कालमा पनि त्यही कुराहरू आयो, ती कुराहरूले रोकिए वृद्धि भएर आएको छ। अबको सन्दर्भ त नेपालमा क्रिस्चियनिटीलाई रोक्छु भन्नु त घामलाई चाहिँ नि हातको लागि छेक्छु भन्नु जस्तै हो। किनकि नेपालका प्रत्येक जिल्लामा मण्डलीहरू स्थापना भइसकेका छन्, नेपाली मण्डलीहरू आफ्नै खुट्टामा उभिने अवस्थामा भएका छन्। अब नेपाली मण्डली चाहिँ कुनै विदेशीको सरसहयोगमा अथवा विदेशी इसारामा चल्ने मण्डलीहरू होइनन्। नेपाली मण्डलीहरू नेपालकै अगुवाहरूद्वारा नेपालकै नेतृत्वमा नेपाली परिवेश अनुसार चल्ने मण्डली भइसकेको हुनाले कुनै पनि नीतिले अब नेपालको मण्डलीको वृद्धिको निम्ति रोक्न सक्दैन। त्यस्तो खालको नीति बनाएर रोक्ने प्रयास गर्न खोज्यो भने त्यो चाहिँ नेपाल सरकारको निम्ति नै, त्यस्ता त्यो निकायको निम्ति नै हानिकारक हुनेछ। यस कारणले मेरो विचारमा छिटै यसलाई हामीले वार्ता छलफलद्वारा हाम्रा कुराहरू पनि सम्बन्धित निकायमा राख्ने, जसो अहिले महासङ्घ लगायत अरू विभिन्न चाहिँ क्रिस्चियन समुदायका अग्रजहरूले प्रयास गरिराख्नु भएको छ, हाम्रा मागहरूले राख्ने कुरा हामीले छिटै नै नेपाल सरकारसँग क्रिस्चियन समुदायका प्रतिनिधिहरू, महासङ्घ, समाज, एनसिएफ, अरू सङ्घ संस्थाहरू पनि हुनुहुन्छ, सबैको संयुक्त प्रयासमा हामीले छिटै नै प्रधानमन्त्रीज्यू लगायत नीति निर्माण तहका सबै व्यक्तिहरूलाई भेटेर हाम्रा कुराहरू पनि राख्नुपर्ने देखिन्छ। उहाँहरूको कुरा पनि सुनेर यसलाई कसरी व्यवस्थित गर्ने, हामीले विगतदेखि उठाएका मागहरू सम्बोधन भएका छैनन्। चुनावको बेलामा सबै नेताहरूले हामी यी कुराहरू गर्छौँ, यो कुराहरू गर्छौँ भनेर प्रतिबद्ध गर्नुभयो। चियानको व्यवस्थापन कुरा, चर्चलाई दर्ता गर्ने कुरा, हाम्रो धार्मिक आयोग गठन गर्ने कुराहरू छन्। ती कुराको माग पनि अहिले हामीले राख्नु सन्दर्भिक हुन्छ र यो अहिले सदाचार नीतिलाई पनि कसरी व्यवस्थित गर्ने, सदाचार नीति बनाउनु, सदाचार भन्ने शब्द त्यसलाई बनाउनु कुरामा त हाम्रो असहमति छैन। हामी क्रिस्चियन समुदाय पनि यसलाई नेपाली मण्डलीहरू व्यवस्थित हुन् अनि यसलाई दर्ता हुन्, आधिकारिक रूपमा दर्ता हुन सकुन्, यसका सम्पत्ति लगायत जग्गा जमिन कुराहरू व्यवस्थित रूपमा हुन सकोस् र अर्को नयाँ पुस्ताले एउटा व्यवस्थित चर्चको रूपमा चाहिँ नि आधिकारिक दर्ता भएको व्यवस्थित चर्चको रूपमा चाहिँ अर्को पुस्ताले पाउनुपर्छ र त्यसको निम्ति हामीले काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। र यसको निम्ति छिटो नै हामीले हाम्रो वार्ता संवाद छलफलद्वारा केही त्यहाँ बिचमा मिसकम्युनिकेसन छन् भने पनि हामीले टुङ्ग्याएर यो चाहिँ क्रिस्चियन समुदायको पक्षमा, राष्ट्र निर्माणको पक्षमा, धार्मिक सहिष्णुता, राष्ट्रको एकताको पक्षमा हामीले यसलाई समाधान गर्नुपर्छ जस्तो मलाई लाग्छ।
एउटा अलिक फरक विषय छ।
हजुर।
नेपालमा राष्ट्रले र राष्ट्रमा जो अधीन पत्ती जमाका व्यक्तिहरू छन्, राष्ट्रिय स्तरका नेताहरू, उनीहरूले जुन रूपमा क्रिस्चियन बढेको देखिन्छ, वास्तवमा उनीहरूले देखेका र क्रिस्चियनहरूको तपाईँ एक अग्रज भएको कारणले नेपालमा क्रिस्चियन बढ्नुको कारण त के हो?
हजुर। हजुर। नेपालमा क्रिस्चियन बढ्नुको कारण अरू केही छैन, बाहिरी अफवाहहरू चाहिँ मान्छे लोभले कारणले गर्दा चाहिँ नि क्रिस्चियन भए मानिसहरू, गरिबी कारणले क्रिस्चियन भए, दलितहरू पनि क्रिस्चियन भए भनेर अफवाहहरू फैलाउने काम गरिएको छ। त्यो होइन। नेपालमा प्रभुले काम गर्नुभएको छ, प्रभुको प्रेमलाई मानिसहरूले अनुभव गरेका छन्, प्रभुले मानिसहरूलाई चङ्गाई गर्नुभएको छ, निको पार्नुभएको छ रोगहरूबाट। त्यसकारण नेपालमा बाहुन क्षेत्री परिवारबाट पनि थुप्रै मानिसहरू प्रभुमा आउनुभएको छ, धनी परिवारबाट पनि मानिसहरू प्रभुमा आउनुभएको छ, अनि गरिब परिवारबाट पनि आउनुभएको छ, सानो जातबाट पनि आउनुभएको छ, ठुलो जातबाट पनि आउनुभएको छ। नेपाली क्रिस्चियन समुदायले सम्पूर्ण वर्ग क्षेत्रको धनी गरिब, ठुलो जात सानो जात तथाकथित भनिएकाहरू सबैबाट प्रतिनिधित्व गर्दछ। नेपालमा क्रिस्चियनिटी बढ्नुको कारण चाहिँ प्रभुले मानिसहरूको जीवनमा ल्याउनु भएको परिवर्तन, मानिस प्रभुले बिरामीहरूलाई निको पार्नु भएको। जब म गाउँघरमा जान्छु टाढा टाढा दुर्गम ठाउँमा, तपाईँले कसरी प्रभुलाई पाउनुभयो भन्दा धेरै जसो गवाई चाहिँ प्रभुले म बिमारी थिएँ, प्रभुले मलाई निको पार्नुभयो, मेरो परिवारको सदस्य बिमारी हुनुहुन्थ्यो, उहाँले निको पार्नुभयो, हामी डाक्टरकोमा गयौँ, झाँक्रीकोमा गयौँ, सबैतिर गयौँ, हाम्रो पैसा निखार्यौँ, अन्त्यमा काहीँ केही सिक्न लागेर हामीले प्रभुलाई विश्वास गऱ्यौँ, पास्टरज्यू कहाँ आयौँ, प्रभुको वचन सुन्यौँ, प्रार्थना गरिदिनु भएर निको भयो भन्ने गवाई मैले सुनेको छु। यस कारणले प्रभुको कामद्वारा प्रभुले छुनुभएको कारणले नै मानिसहरू प्रभुमा आएका छन् र यो चाहिँ कुनै लोभ प्रलोभन अथवा कुनै सानो ठुलो जातको कारणले मात्र नभएर प्रभुको कामद्वारा नै मानिसहरू प्रभुमा आएको देखिन्छ, प्रभुको प्रेमको कारणले।
अनि आरोप चाहिँ किन आउँछ यस्ता आरोपहरू? तपाईँले केही अध्ययन, केही विश्लेषण?
अब त्यो काहीँ कतै त्यस्ता कुराहरू पनि अब के भयो भनेदेखि स्वाभाविक रूपमा क्रिस्चियन समुदायले सुरुका दिनहरूमा चाहिँ नि गरिब समुदायमा जो बालबच्चाहरू स्कुल जान सकेका थिएनन् तिनीहरूलाई स्कुल पढ्न पठाउनुपर्छ, नानीहरू अब घरमा मात्रै बसेर हुँदैन, हाम्रा नानीहरूले पढ्न पठाउनुपर्छ, दलितका नानीहरू पनि स्कुल जानुपर्छ, गरिबका नानीहरू पनि स्कुल जानुपर्छ, स्वास्थ्य क्षेत्रमा पनि पहुँच हुनुपर्छ भनेर दलित जनजाति गरिब समुदायको बिचमा विशेष गरेर सेवा पुर्याउने काम गरे। हामीले क्रिस्चियन इतिहासको नेपालमा भएको क्रिस्चियन इतिहास सुरु गरे भने पनि नेपाली मण्डलीहरू अथवा नेपालका क्रिस्चियन मिसनरी सेवकहरूले कुष्ठरोग भएका मानिसहरू, बिमारी भएका मानिसहरू, समाजले हेला गरेका मानिसहरू, समाजले त्यागेका मानिसहरूको कारणले सेवा पुर्याएर नै उहाँहरूले सेवा सुरु गर्नुभएको हो। यस कारणले गरिबहरूको पक्षमा बोलिदिएको कारणले, दलितहरूको पक्षमा बोलिदिएको कारणले चाहिँ अनि यो उनीहरूको लागि उनीहरू यो कारणले गर्दा भएको, गरिबहरूमाथि सेवा पुर्याएर चाहिँ अथवा आर्थिक प्रलोभन दिएर भयो भन्ने चाहिँ किसिमको आरोप देखिन्छ। अब यो चाहिँ कम्युनिकेसन, यो पनि एउटा कम्युनिकेसनको ग्याप नै हुनसक्छ, एउटा मान्छेको बुझाइको कमीले हो। तर हामीले क्रिस्चियन समुदायले सेवा पुर्याउँदाखेरि कसैलाई पनि तपाईँ क्रिस्चियन हुनुहोस् र हामी सेवा पुर्याउँछौँ भन्ने कुरा गर्दैनौँ। हामी पहिला सेवा पुर्याउँछौँ र त्यसपछि मानिसहरूले नै हाम्रो सेवा र काम देखेर उहाँहरूले व्यक्तिगत रूपमा नै प्रभुलाई पछ्याउने वा नपछ्याउने निर्णय गर्ने उहाँहरू छुट हुनुहुन्छ र उहाँ आफैले नै व्यक्तिगत रूपमा क्रिस्चियनिटी भनेको जबरजस्ती अथवा यो अरू कुराबाट परिवर्तन हुने विषय होइन। यो त स्वेच्छाले नै हृदयदेखिबाट मैले यो कुरालाई पछ्याउँछु, यो विचारलाई म पछ्याउँछु, यो अँगाल्छु भनेर निर्णय गर्ने विषय भएको कारणले गर्दाखेरि यो अरू चाहिँ मेरो विचारमा यो अलिकति कम्युनिकेसन नै हामीले बुझाइमा नै अलिकति नमिलेको हुनसक्छ।
क्रिस्चियनहरूले राष्ट्रमा कस्ता कस्ता योगदान दिइरहेका छन् र वास्तवमा दिनुपर्ने हो?
हजुर
अब तपाईँ यत्रो लामो समयसम्म हुनुहुन्छ,
हजुर हजुर। नेपालको इतिहास धेरै लामो पनि छैन। विगतको 50 वर्षलाई मात्रै फर्केर हेर्ने हो भने शिक्षा स्वास्थ्यको क्षेत्रमा नेपाली क्रिस्चियन समुदायले ठूलो योगदान पुर्याएका छन्। स्वास्थ्यको कुरा गर्दाखेरि हामीले पाटन युनाइटेड मिसन टु नेपालबाट सुरु भएको पाटन हस्पिटल, तानसेन अस्पताल, ओखलढुङ्गा अस्पताल अनि पोखराको अस्पताल, ग्रिन पास्चर हरियोखरको अस्पताल लगायतका अस्पताल र विभिन्न ठाउँमा स्वास्थ्य सेवामा पुर्याएको योगदानलाई नेपाली समुदाय कसैले पनि बिर्सन सकेको छैन। शान्त भवनबाट सुरु भएको पाटन अस्पतालले देशभरि विभिन्न लाखौँ लाख मानिसहरूलाई सेवा पुर्यायो निस्वार्थ रूपमा। त्यसै गरी शिक्षाको क्षेत्रमा पनि गोर्खाको लुइटेल हाई स्कुल, जहाँ हाम्रो डाक्टर बाबुराम भट्टराई, डाक्टर उपेन्द्र देवकोटा पढ्नुभयो, पोखराको गण्डकी बोर्डिङ स्कुल लगायत धेरै ठाउँमा शिक्षाको निम्ति पनि ठुलो योगदान पुर्याएको छ। Saint Xavier Saint Mary's Catholic समुदायबाट पनि शिक्षाको क्षेत्रमा ठुलो योगदान पुर्याएको छ। त्यति मात्र नभएर अरू धेरै सामाजिक काम र निर्माण कामहरूमा क्रिस्चियन समुदायले ठुलो योगदान पुर्याएको छ। यो सर्वविदित छ। र आगामी दिनमा पनि अझ कति क्षेत्रमा हामीले गर्नुपर्ने ठाउँमा उल्लेखनीय गर्न सकेका छैनौँ होला। नेपाली चर्चहरू बढ्ने र आत्मनिर्भर हुने र परिपक्व हुने स्टेजमै हामी छौँ। आगामी दिनमा अझै पनि नेपालमा भएका मण्डलीले स्थानीय हाम्रो अहिलेको परिवर्तित अवस्थामा स्थानीय सरकार, वडा, नगरपालिका, गाउँपालिकासँग मिलेर अथवा प्रदेश र केन्द्रसँग पनि मिलेर साना ठुला कामहरू हामी अझै पनि हाम्रा सहयोगका हातहरू र सहकार्यका हातहरू बढाएर समाज निर्माण काममा हामीले योगदान पुर्याउन सक्छौँ। र नेपालमा क्रिस्चियन समुदाय भनेको नै अर्को रूपमा चाहिँ सेवाको परिचायकको रूपमा, चाहे त्यो लेप्रोसी मिसनद्वारा कुष्ठरोगीको बिचमा गरिएको सेवा होस् अथवा हस्पिटलद्वारा पुर्याउने सेवा, स्कुलहरूद्वारा पुर्याएको सेवा र अरू विभिन्न कामहरूद्वारा तत्कालका रिलिफ कामहरू, मेडिकल क्याम्पहरू, भूकम्पको समयमा क्रिस्चियन समुदायले पुर्याएको योगदान सबैको सामु सर्लङ्गै छ। अनि हामीले बिना भेदभाव यो क्रिस्चियनको लागि गर्छौँ, यो समुदायको लागि गर्छौँ भनेर भेदभाव गरेका छैनौँ, गर्नु पनि हुँदैन। बाइबल धर्मशास्त्रमा गर्नु पनि भनेको छैन। हामीले जे सेवा गर्छौँ सम्पूर्ण समुदायको निम्ति हुने गरी हामी सेवा पुर्याउँछौँ र विगतमा अझ पुर्याउन नसकेको सेवा पनि आगामी दिनमा हामीले आफ्नो आफ्नो क्षेत्रबाट सेवा पुर्याउनुपर्छ भन्ने मलाई लाग्छ।
अन्त्यमा हाम्रा युट्युबमा सामाजिक सञ्जालमा हेरिरहेका दर्शक र हाम्रो म्यागजिनमा भएका पाठकहरूलाई तपाईँले केही भन्नुहुन्छ?
हजुर। अब नेपाली क्रिस्चियन समुदायको भविष्य उज्जवल छ। प्रभुले यी दिनहरूमा तपाईँ हाम्रो माझमा मण्डलीमा उदेकका कामहरू गर्नुभएको छ। नेपाली जातिहरू अहिले झन्डै हामी 3 करोड नेपालीहरू नेपालभित्र र लगभग 3 करोड नेपालीहरू नेपाल बाहिर छौँ। 6 करोड नेपालीहरू, नेपाली भाषीहरू संसारभर रहेका छौँ। नेपाली भाषीहरूको माझमा प्रभुले उदेकका कामहरू गर्नुभएको छ। नेपाली यो समय म विश्वास गर्छु यो समय प्रभुले नेपाली जातिहरूको लागि दिनुभएको समय हो। नेपाली समुदायको रिकग्नाइजेसन बढेको छ। नेपाली समुदाय अब उठ्ने, प्रभुमा बढ्ने अनि सेवाको क्षेत्रमा, व्यवसायको क्षेत्रमा, राजनीतिक क्षेत्रमा, विभिन्न समुदायका समाजका क्षेत्रहरूमा क्रियाशील भएर अगाडि बढ्ने समय हो। प्रभुले नेपाली समुदायको लागि ढोका खोल्नु भएको छ। हामी जुन ठाउँमा जुन क्षेत्रमा छौँ त्यो क्षेत्रमा हामी क्रियाशील भएर अगाडि बढ्नुपर्दछ। र अब आउने दिन मलाई लाग्छ अब आउने दिनहरू अबका 20-25 वर्षहरू चाहिँ नेपाली समुदायको निम्ति जागृतिको वर्ष हो, नेपाली समुदायको उन्नतिको वर्ष हो र नेपाली समुदायको चाहिँ हरेक क्षेत्रमा हामी अब सफल हुने वर्ष हो। प्रभुले नेपाली जातिलाई आशिष दिँदै हुनुहुन्छ, प्रभुले नेपाली जातिहरूलाई सफलता दिँदै हुनुहुन्छ, प्रभुले नेपाली मण्डलीलाई आशिष दिँदै हुनुहुन्छ। र अब हामी सानातिना समस्याहरूलाई पन्छाएर, सानातिना अवरोधहरूलाई हटाएर हामी राष्ट्र निर्माण काममा, मण्डलीको निर्माण काममा, मण्डली र उहाँको राज्यको चाहिँ नि एउटा व्यवस्थित बनाउने काममा हामी आफ्नो क्षेत्रबाट जुन जुन ठाउँमा छौँ हामी नेपाली भाषीहरू हामी लाग्नुपर्छ। प्रभुले हामीलाई चलाउँदै हुनुहुन्छ, प्रभुले हामीलाई आशिष दिँदै हुनुहुन्छ। जब प्रभुले ढोका खोल्नु भएको छ भनेदेखि, खोल्दै हुनुहुन्छ भने कसैले पनि रोक्न सक्ने छैन। हामी ढुक्क भएर, निर्धक्क भएर प्रभुको काममा, उहाँको सेवामा र निर्माण काममा हामी अगाडि बढ्नुपर्छ। प्रभुले त्यही चाहनुभएको म व्यक्तिगत रूपमा महसुस गर्छु।
के छ अरू छटपट भएको के भन्नुपर्ने?
अन्त्यमा प्रभुले यहाँहरू सबैलाई आफ्नो आफ्नो क्षेत्रबाट नेपाल राष्ट्रको निर्माणमा पनि, नेपाली समुदायको निर्माणमा, नेपाली समुदायको माझमा मण्डली परमेश्वर राज्यको निर्माण काममा हामी तन मन धनका साथ लागौँ। प्रभुले हामी सबैलाई आशिष दिउन्। धन्यवाद।